यो चाहिँ नापजोख गरेर चाहिँ हात्तिपाइलेको दबाई चाहिँ खुवाउनु हुँदो रहेछ। र यहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ र त्यसै गरेर दिदी अनमी दिदी हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई हाम्रै पसलमा आएर सेवा सुविधा दिनुभएको छ हात्तिपाइलेको दबाई। अब म पनि खानु गइरहेको छु। एकैचोटि खानु भन्दै हुनुहुन्छ, अब कसरी पो खानु यो चाहिँ फेरि हो गाह्रो छ। एकैचोटि।
भाइको नाम के भन्नुभयो?
अब यो चाहिँ म खान्छु परै।
हजुर।
1 2 3 4 5 6 7वटा, 7वटा, ए 4 4 8वटा रहेछ है मेरो, 8वटा।
आठवटा छ। त्यो खानु अनि यो चुसेर खानु ल। यो चाहिँ
निन्द्रा पो लाग्छ त केटा, अब खानेकुराहरू टन्न खाएन भने त। यो चाहिँ अब जुकाको दबाई।
खानु नि, खानु एकछिन चबाउनु गराउनु मिस चुस्ता गाह्रो भयो भने।
यो कान्छी आमालाई दिनु ल। अर्को देब्रे।
दाहिने हो,
एकछिन।
भोट लगाए जस्तो फिल भयो। मैले हात्तिपाइलेको दबाई खाएँ। को कोलाई हात्तिपाइलेको दबाई खानुभएको छैन, नछुट्नु होला। ल हाम्रो भाइले पनि हात्तिपाइलेको दबाई खायो, अब हात्तिपाइले लाग्दैन। धन्यवाद बहिनी दिदी, हजुरहरूलाई धन्यवाद।
सधैँ सधैँ यसरी नै खाएर सहयोग गरिदिनु होला।
हुन्छ, स्वस्थ भइन्छन् खाने हो।
स्वस्थ हुनुहोला, सुखी हुनुहोला।
हुन्छ, धन्यवाद, आशीर्वाद लागोस्। ल धन्यवाद।
अनि अरू परिवारमा को हुनुहुन्छ?
हस्, कतिजना जतिले खाइसक्नुभयो ती? आजको अपडेट हो यो।
भएन, आजको त यहाँदेखि हो।
658जना पुगिसक्नु भएछ। आज चाहिँ जम्मा जम्मी 140 जनालाई उहाँहरूले चाहिँ हात्तिपाइलेको दबाई खुवाउन सफल हुनुभएछ। र यहाँ दिदी र बहिनीले पनि मलाई पनि नखाम भनेको थिएँ, तर कन्भिन्स गरेर खुवाउनु भयो। र दिदी र बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दिदी त्यसै गरेर यो शिविरहरू क्याम्पहरू के कसरी पो सञ्चालन गर्नुभएको थियो, मलाई सोध्दै हुनुहुन्थ्यो,
हाम्रो त शिविर त के गर्नु, हाम्रो जम्मा जम्मी 16 गतेबाट यो अभियान सुरु हो।
अलिक साह्रो होला। हजुर
16 र 17 गते स्कुल स्कुलमा खुवायौँ होइन।
हजुर
हामी 130 जना कर्मचारी र स्वयंसेवक गरेर खटिएका छौँ।
हजुर
वडा नम्बर 1बाट देखि वडा नम्बर 10सम्म नै हामी यो टोलीहरू खटिराखेको छौँ।
हजुर
आफू आफू टोलीमा 2 जना 3 जना यस्तै भएर हिँडिराखेका छौँ।
हजुर। भनेपछि यो चाहिँ पूर्ण रूपले चाहिँ बिर्तामोड नगरपालिकाभरि कोही पनि नछुटुन् भन्ने उद्देश्यले गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी दबाईहरू।
नछुटुन्, हजुर, कोही पनि नछुटुन्, कोही पनि अस्वस्थ नबनुन्, रोगको शिकार नबनुन् भनेर चाहिँ हामी यसरी खटिराखेको छौँ।
हजुर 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 हजुर। ल सम्पूर्णले चाहिँ यो हात्तिपाइलेको दबाई खानुको हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ हामी, किनभने जो जसले खानुभएको छैन, खासमा त यो 6 वर्ष योजना थियो पहिला, र अब नखानु हुनेले गर्दाखेरि चाहिँ उहाँहरूबाट अरूलाई चाहिँ रोगको सङ्क्रमण भएको कारणले गर्दाखेरि सम्पूर्णले चाहिँ दबाई चाहिँ खाइदिनु होला भन्न चाहन्छौँ हामी। र सबैजना स्वस्थ रहनु होला भन्न चाहन्छौँ। र दिदीहरूले यसरी घर दैलो अभियान गरिरहँदाखेरि चाहिँ यो चाहिँ दिदीहरूले स्वयं आफ्नो लागि नभई सम्पूर्ण हामी आम नेपाली बिर्तामोड नगरपालिकावासीहरूको लागि चाहिँ गर्नुभएको यो योगदानको उच्च कदर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मेरो दिदी।
खाइदिएर औषधि खाइदिएर सहयोग गर्नुभएकोमा धन्यवाद।
खान्न भनेको थिएँ, अल्टर अल्टर कुरा गर्दै थिएँ है।
हजुर, हवस्।
ल हुन्छ हस् दिदी, धन्यवाद। हस् हस्। मलाई चाहिँ यो हात्तिपाइलेको दबाईले चाहिँ असर पुरै गरिहाल्छ नि त, त्यही भएर यहाँ हेर्नुहोस् न अवस्था, इग्नोर गर्नुको कारणै यही हो।
अब यो चाहिँ मेरो हात्तीपाइलेको दबाई खाएर बेहोस भएको अवस्था,
यस्तो दुःखले आइपुगेँ कि घर पनि होइन, मलाई मात्रै थाहा छ, मलाई चाहिँ पुरा असर गर्छ क्या यसको दबाईले, त्यही भएर नखाउँ भनेको।
पुरा मात लाग्यो। त्यही भएर मैले खाँदिनँ भनेको थिएँ।
फेरि सचेत नागरिकमा पर्छु नि त म, त्यो सचेत हुँदा हुँदै आफू अचेत अवस्थामा पुगेको छु।
फेरि आँगनमै आएपछि नि कसरी नखानु भनेर खाइदिएको, लास्ट ट्रिप लागिरहेछ।
यस्तै हो, यो हात्तिपाइलेले चाहिँ मलाई लास्टै असर गर्छ, तर पनि खाना चाहिँ छोड्नु हुँदैन, सम्पूर्णले औसधि सेवन गर्नुहोला, त्यति नै भन्न चाहेँ।
झप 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 खुट्टाहरू झमझम झमझम। अर्को खाँदा कस्तो हुन्छ याद छैन, तर पुरै पुरा भइरहेको छ।
धन्यवाद। अझै पनि मेरो राम्ररी फ्रेस भइसकेको छुइनँ, अझै पनि आराम गरिरहेको छु, घरमा ढलिरहेको छु।
अब त्यही भएर
ए गाह्रो छ गाह्रो, खानु होला सम्पूर्णजनाले।
चद्दरमा आएर सुतिदिएको।
धन्यवाद।